संसारमा लम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिमचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिमचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिमचाली संसारमा लम्किन्छ।
The music and turn around. Jump up high, jump up high. Listen to the music and jump up high. Clap your hands, clap your hands. Listen to the music and clap your hands. Stamp your feet, stamp your feet. Listen to the music and stamp your feet. Turn around, turn around. Listen to the music and turn around. Jump up high, jump up high. Listen to the music and jump up high.
राइजिङ्ग स्टार इङ्ग्लिस बोर्डिङ स्कुलको आज 15 वर्ष पुरा गरी 16औं वर्ष प्रवेश गर्दै गरेको यो वार्षिक उत्सव समारोह, शैक्षिक वर्ष 2081 को नतिजा प्रकाशन र अभिभावक भेला समारोहका सभा अध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथिका रूपमा आसीन एप्सन जिल्ला समिति कपिलवस्तुका सचिव राजु अधिकारीज्यू, बाणगङ्गा मन्टेसरी बोर्डिङ स्कुलका संस्थापक अध्यक्ष नरेन्द्र भण्डारीज्यू, पुस्तक व्यवसायी एवं भूतपूर्व शिक्षक थानेश्वर कणेलज्यू, विद्यालयका प्रधानाध्यापक डिबी सर लगायत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, उपस्थित हाम्रो बाणगङ्गा प्रज्ञा प्रतिष्ठानका सल्लाहकार बुद्धिसागर बेलवासेज्यू, साथै उहाँ पत्रकारको रूपमा यहाँ उपस्थित हुनुभएको छ। हाम्रो यो नगरको प्रज्ञा प्रतिष्ठानमा उहाँ सल्लाहकारको रूपमा पनि नगरपालिकाले उहाँलाई मनोनित गरेको छ र यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि आउनुभएका बालबालिकाका सम्पूर्ण अभिभावकज्यूहरू र प्यारा भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले शैक्षिक सत्र 2081 को समापन गर्दैछौँ। आजका दिनबाट हामीले अब 81 साल भनेर फेरि लेख्न पर्ने पाउने छैनौँ। 81 साललाई खोजेर पनि हामीले भेटाउने छैनौँ। अब बिदाई हुँदैछ हाम्रो माझमा। र आज यो विद्यालयले सायद 28 गते राखेको थियो, प्राकृतिक विपदले गर्दाखेरि त्यो कार्यक्रम रद्द भएर आज सरेको छ। सबै बालबालिकाहरूले एक वर्षभरिमा गरेको प्रगतिहरूको रिपोर्ट अथवा प्रतिवेदन, विद्यालयले गरेका हरेक क्षेत्रका मूल्याङ्कनका आधारमा बालबालिकाले आज विभिन्न प्रकारका पुरस्कारहरू, तकमा, मेडलहरू र प्रगति कार्डहरू प्राप्त गर्नेछन् र त्यसमा अभिभावकज्यूहरूले पनि आफ्नो बच्चाको बारेमा प्रष्ट जानकारी लिनुहुनेछ र साथसाथै बालबालिका यहाँहरूले गहन रूपमा हेरिदिनै पर्ने कुरा, विद्यालयमा तपाईँले बालबालिका पठाउनुहुन्छ, तिनी बालबालिकालाई सरहरूले 10 बजेदेखि 4 बजेसम्म यहाँ हेरिदिनुहुन्छ। विभिन्न किसिमका क्रियाकलापहरू उहाँले गराउनुहुन्छ, नचाउनुहुन्छ, भुलाउनुहुन्छ, खेलाउनुहुन्छ, पढाउनुहुन्छ, आराम गर्न दिनुहुन्छ। नास्ता टाइममा उहाँलाई नास्ताको व्यवस्था पनि गर्नुहुन्छ अथवा घरबाट लिएर आएका बालबालिकालाई मध्यान्तरको समयमा खेल्ने, आराम गर्ने र खाजाको टाइममा उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ र त्यति गर्दा गर्दै अरू समय उहाँहरूले पठन पाठन गराउनुहुन्छ र एउटा कक्षामा 4 जना 5 जनादेखि लिएर 7 जनासम्म शिक्षकहरूले फरक फरक विषय यिनी बालबालिकाहरूलाई अध्ययन अध्यापन गराउनुहुन्छ।
यहाँहरूलाई लिन्न यो जानकारी गराउँदै खास गरिकन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सचिवको हैसियतले यहाँहरूमा जानकारी गराउँदै गर्दा प्रमुख अतिथिज्यूले भनेका मन्तव्यहरूलाई सापट्टि लिँदै यहाँहरूले व्यावहारिक शिक्षा तथा नैतिक शिक्षाका कुरा गर्नुभयो कि निजी विद्यालयहरूले यहाँहरूलाई जानकारी नै छ, थाहा नै छ, संस्कारयुक्त शिक्षा भन्ने मूल नारा सँगालेर यहाँहरूमा कक्षा सञ्चालन गरिरहेको छ, विद्यालय सञ्चालन गरिरहेको छ। सोही सन्दर्भमा यस राइजिङ्ग स्टारले पनि सो अभियानलाई निरन्तर दिइरहेको छ भन्ने मैले आशा गरेको छु। यहाँहरूलाई थाहा छ, निजी तथा प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूले बिहान उठेदेखि नै आफ्ना गतिविधिहरू देखाइरहेका हुन्छन्। यहाँहरूलाई बिहान उठ्ने बित्तिकै बाबा मम्मीलाई खुट्टामा ढोग्नुपर्छ भन्ने शिक्षा चाहिँ सिकिसकेका हुन्छन्। यहाँहरूलाई त्यो गरिरहेका पनि होलान्। त्यसबाट पनि यहाँहरूलाई थाहा हुन्छ कि सरकारी स्कुलमा पढ्ने विद्यार्थी र प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूमा धेरै भिन्नता छ भन्ने कुराहरू यहाँहरूलाई थाहा नै छ होला। विद्यार्थी भाइ बहिनीहरू।
Please come on.
पाल्पालीलाई टोपी बाग्लुङेलाई गोटा, यति राम्रो पैसा तिमी सानानी सानानी तिमी बिना जिन्दगी तन्नानी, सानानी तिमी बिना जिन्दगी तन्नानी।
भुलियो घेरी हौ तिमी त मेरी हौ, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात। चाँदैमा झमझम झुम्का मार्ने मायाले ठुम्का, चाँदैमा झमझम झुम्का मार्ने मायाले ठुम्का। नमस्ते घोपिदिया, ओइ नमस्ते घोपिदिया, तिम्रो हेराइले मेरो धड्कन